अमेरिकाको कृषि विभाग USDA को रिपोर्ट अनुसार अमेरिकामा करिब 5 करोड मानिस भोकमरीको चपेटमा छन्। बाँकी विश्व अमेरिकी सपनाका पछाडि दौडिरहँदा अमेरिका आफै भने भोकमरीको समस्याबाट गुज्रिरहेको छ। अमेरिकी रिपोर्ट अनुसार अमेरिकामा 5.1% परिवार अर्थात् हरेक 20 परिवारमध्ये एक परिवारले खाद्य असुरक्षा महसुस गरिरहेका छन्। अमेरिकाका 5.1 परिवारले नियमित 2 छाक पनि खान सक्दैनन्। न्यूनतम तलब पाइने रोजगारी, अल्प बेरोजगारी र सरकारी कल्याणकारी योजनासम्म आम पहुँच नहुनुलाई अमेरिकामा भोकमरीको प्रमुख कारण मानिन्छ। अमेरिकामा अधिकतम परिवार घर भाडा, शिक्षा र स्वास्थ्यमा हुने खर्चको बोझ धान्दा धान्दै खाद्यान्नका लागि पर्याप्त खर्च गर्न सक्दैनन्। अमेरिकाका 40% मान्छे एक महिनाको तलब मात्र रोकिँदा गरिबीको रेखा मुनि पुग्ने गरेको बताइन्छ। विश्वभरमा भोकमरी, खाद्य असुरक्षा पहिलेदेखि नै थियो। कोभिड महामारी समाप्त हुँदा पनि खाद्य असुरक्षामा परेका मान्छेको संख्या भने घटेको छैन। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरमा भोकमरीबाट प्रभावितहरूको ठूलो संख्या एसिया र अफ्रिकामा छ।